हेलो नमस्कार सेवारो हजुरहरू सबैजनालाई। आज चाहिँ मैले मुकबाङमा लिएर आएकी छु रातो दालमा चाउचाउ ग्रेभी बनाएर लिएर आएकी छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर इन्जोय गर्नुहोला अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। साथमा रहेको छ खोर्सानी है त भन्दै म चाहिँ खान चाहन्छु। तातो तातो छ दाल है त, रातो दाल र चाउचाउ है त। हेर्नुहोस् है, म चाहिँ खानातर्फ चाहे ढिला गर्दिनँ। यसरी बनाएर खाँदा चाहिँ रातो दालको चाहिँ सब्जी बाक्लो गरेर बनाएको, अनि त्यसमा चाहिँ त्यो दाललाई चाहिँ पकाइसकेर त्यो माथिबाट चाहिँ चाउचाउ हालेर मसलाहरू हालेर बनाएको है त। तपाईँहरू पनि यसरी खाने गर्नु, मिठो हुन्छ। रातो दाल। यो चाहिँ दाल नरुच्नेको लागि, दाल मन पर्दैन नि जसलाई, उसलाई चाहिँ रातो दाल मन पर्दैन नि, उसलाई चाहिँ रातो दाल चाहिँ प्याज टमाटर सबै लगाएर झानेको पकाएको दाल हुन्छ नि, दाल बाक्लो गरेर हो त्यस्तरी पकाउने। अनि दाल चाहिँ अनि त्यो अनि त्यसमा ठ्याक्क अनि कति प्याकेट खानुहुन्छ चाउचाउ हालेर ठ्याक्क उमालेर अनि खाने। अनि चाउचाउ सँगसँगै खोर्सानीको धुलो पनि माथिबाट हल्का कति खानुहुन्छ होइन, त्यही अनुसारले लगाउँदा मिठो हुन्छ। दाल मन नपर्दाखेरि चाहिँ यसरी पनि खान सक्नुहुन्छ भन्न चाहन्छु।
दालको ग्रेभी। मेरो चाहिँ चाउचाउ सिद्धिसकेको छ भन्दै आजलाई मेरो भिडियो हेरेर हजुरहरूले इन्जोय पनि गर्नुभयो होला भन्दै आजको मुकबाङ यहीँ सकिएको छ। हस् त, बाई बाई।